हाम्रो छोरी मायाको डोरी माइती घरमै राख्छौँ।
अन्तत फाइनली मोस्ट अवेटेड नेपाली फिल्म माइती घरको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 2 सेकेन्डको ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। अनि मैले यस मुभीलाई मोस्ट अवेटेड मुभी किन भने होला त? भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर बाङदेल, युवराज लामा र रजनी गुरुङ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् मिलन तामाङ र मुभीको प्रोड्युसर रहेका छन् रबिन शेरचन्द र धीरज तामाङ। दसैँ फुलपातीकै दिन रिलिज हुने मोस्ट अवेटेड चलचित्र बलिदान, यस चलचित्रको नाम त तपाईहरूले पक्कै पनि सुन्नुभएकै होला। अब यतिका ठुलो हाइप बोकेको चलचित्रलाई टक्कर दिनको लागि जसले प्रचार प्रसारदेखि हरेक कुरामा बलिदानलाई टक्कर दिँदै आइरहेको छ, जसको कारण पनि माइतीघर मुभी यति बेला बलिदानलाई टक्कर दिने मुभी भनिसकेपछि कस्तो होला त, दर्शकहरूको मनमा यस्तै जिज्ञासाहरू उत्पन्न भइरहेको छ र दर्शकहरू पनि यो मुभी हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन थालेका छन्। त्यसकारण पनि मैले यस मुभीलाई मोस्ट अवेटेड मुभी भन्न चाहेँ। भनिन्छ नि, जोरी नखोज्नु खोजिसकेपछि ठुलैसँग खोज्नुपर्छ। यदि हार नै भइहाले पनि सानोतिनो जितको भन्दा पनि बढी ठुलो हारको बढी चर्चा हुन्छ। त्यसैले कुनै पनि काम गर्दाखेरि हामीले ठुलैलाई ताक्नुपर्ने हुन्छ। यदि यस मुभीले बलिदानसँग जोरी नखोजेको भए न त नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म रोहित अधिकारी भनेको को हो नै थाहा थियो, न त रोहित अधिकारीको ब्यानर नै त्यति चर्चामा थियो, न त माइती घरको चर्चा नै हुने थियो। जब नाम बलिदानसँग जोडिएर आयो, माइती घरको चर्चाले एकाएक शिखर चुम्न भ्यायो र अहिले यति बेला माइती घरले बलिदानलाई कडा टक्कर दिइरहेको छ र आज फाइनली यस मुभीको ट्रेलर पनि आइसकेको छ। 3 मिनेट 2 सेकेन्डको ट्रेलर हेरिरहँदाखेरि यस्तो लाग्छ, अन्तर्जातीय विवाह र प्रेम सम्बन्ध नै यस मुभीको दरिलो कथावस्तु हो, जसमा धीरज मगर र प्रकाश सपुत पहिलो पटक एकसाथ पर्दामा देखिँदैछन् र यी दुईजना बीच एक्सन पनि हुने देखिएको छ। मुभीको थिम भनेको टिपिकल नेपालीपन अनि नेपाली मनले बनेको छ, साधारण अनि टिपिकल कथावस्तु, तर मुभीभित्र रहेको लभ स्टोरी भने दमदार होला जस्तो देख्न सकिन्छ, जसमा 101 चर्चित कलाकारहरू छन्। यस मुभीको ट्रेलर हेरिरहँदाखेरि यस्तो पनि लाग्छ, बलिदान एउटा अलग जनराको मुभी हो अनि माइती घर एउटा अलग जनराको मुभी हो र यी दुई चलचित्रहरूमा कुनै त्यस्तो कम्पिटिसनै होला जस्तो पनि देखिँदैन। माइती घरको लागि छुट्टै किसिमको दर्शक हुन्छन् भने बलिदानको लागि छुट्टै किसिमको दर्शक हुन्छन्। माइती घरको ट्रेलर एकदमै दमदार आइसकेको छ। पक्कै पनि यस मुभीले दर्शकहरूको मन छुनेछ। अझ त्यति मात्र कहाँ हो र, दर्शकहरूको मनमुटुमा बसेको एकदमै पुरानो चलचित्र माइती घरको गीतलाई पनि यस चलचित्रमा रिमेक गरेर राखिएको छ, जसले दर्शकहरूलाई फेरि पनि एकपटक नाच्न बाध्य गराउँछ र फेरि त्यो जमानाको एउटा छुट्टै किसिमको भाइब्स पनि दिनेछ। 3 मिनेट 2 सेकेन्डको ट्रेलर हेर्दाखेरि यस्तोसम्म लाग्छ, माइती घरले बलिदानलाई कुराले मात्र होइन अनि प्रचार प्रसारले मात्र पनि होइन, यसपटक कामले पनि पुरा टक्कर दिने देखिन्छ। बक्स अफिसमा पनि राम्रोसँग टक्कर दिन सक्ने सम्भावना देखिएको छ। तर केदार घिमिरे अर्थात् माग्ने बुढाको भने उनले जस्तो किसिमको क्यारेक्टर निभाए पनि अनि जस्तो किसिमको क्यारेक्टर पाए पनि लास्टमा हल्का रमाइलो भन्ने थेगोलाई चाहिँ भने उनले कहिले पनि छोड्न सकेनन्। या त त्यो उनको थेगो राम्रो लागेर मेकर्सहरूले नै राख्नुपर्छ भन्छन्, या त उनी जबरजस्ती आफै राख्छन्। कतिपय कुराहरू यस्तो पनि हुन्छन्, चिनी पनि धेरै खायो भने तितो लाग्न थाल्छ। तपाईँहरूलाई माइती घरको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।